अहिले बजारमा फैलिएको हल्ला जस्तै रासोपा सरकारले यो पछिल्लो 4 महिनामा साँच्चै केही काम गर्दै नगरेको हो त? आउनुहोस्, आजको यस भिडियोमा यो कुराको वास्तविकता जान्ने कोसिस गर्नेछौँ। काम गर्दै जाँदा ढङ्ग नपुर्याउँदा वा देश र जनताको हित विपरीत कुनै पनि निर्णय गर्दै गर्दा सरकारलाई खबरदारी गर्ने कुरामा हामी अर्थात् खोज समाचार सधैँ पहिलो नम्बरमै हुन्छौँ। विश्वास नलागे अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेटमा जनतामाथि लगाइएको अत्याधिक करको पर्दाफास गर्दै यो गलत छ र किन गलत छ भनेर बनाइएको झन्डै 10 मिनट लामो भिडियोलाई गएर हेर्नुहोला। यस्तै सांसदहरूले स्वकीय सचिव राख्न पाउने व्यवस्था उल्टाउने यो सरकारको निर्णय किन गलत छ र यसले देशलाई कति ठुलो आर्थिक घाटा पुर्याउँछ भन्ने बारे पनि एक एक हिसाब निकालेर बनाएको भिडियो पनि हेर्नुहोला। यस्तै सरकारले अनुगमन गर्न नसक्दा रासोपाको सरकार आएपछि मात्रै तरकारीको मूल्यमा 400% सम्म भाउ बढेको अनि नेपालले दक्षिण एसियाकै महँगो तेल बेचेर नागरिकको ढाड सेकेकोदेखि प्रधानमन्त्री बालेन शाहको हतारको एउटा डिसिजनले गर्दा सुकुम्बासीहरूको बिजोग भएको सम्मको भिडियो पनि गएर हेर्नुहोला। पछिल्लो 4 महिनामा हामीले तथ्य र प्रमाणसहित बालेन सरकारको आलोचना र खबरदारी गरेर बनाएका भिडियोहरू तपाईँले दर्जनौँ देख्न सक्नुहुन्छ। तर यसको अर्थ यो होइन कि हरेक कुरामा हामी खालि सरकारको विरोध मात्रै गरेर बस्ने, किनकि खोज समाचार सहीलाई सही गलतलाई गलत भन्न सक्ने हिम्मत भएको एउटा सञ्चार माध्यम हो। खैर, पछिल्लो 4 महिनामा रासोपा सरकारले केही गरेको छैन भन्ने जुन भाष्य अहिले बनाइन खोज्दैछ त्यो पूर्ण रूपमा सही भने होइन। 100 दिनमा सरकारले जे गर्छु भनेको थियो र जे गर्ला भन्ने हामी आम नागरिकको अपेक्षा थियो त्यो सबै भने जति काम गर्न पक्कै सकेको छैन। तर यसको अर्थ केही गर्दै गरेन भन्ने पनि होइन। आजको दिनमा हाम्रो देशको सबैभन्दा ठुलो समस्या भनेको बेरोजगारी हो अनि यो बेरोजगारीको मुख्य जड भनेको हाम्रो देशमा उहिले राजाको पालामा खोलिएका उद्योग कल कारखानाहरू विभिन्न समयमा विविध कारणले बन्द हुनु हो। अब देशमा रोजगारी सिर्जना गर्नको लागि कि त ती सबै उद्योगहरू पुनः खोलिनुपर्छ कि त नयाँ उद्योगहरू खोलिनुपर्छ। अब 20औं 50औं वर्षदेखि बन्द भएर बसेका ती उद्योगहरू चुड्की बजाएर खोल्न त मिल्दै मिल्दैन, किनकि यतिका वर्षसम्म बन्द भएर बसेका ती भित्रका मेसिनहरू जम्मै खियाले खाइसकेको छ, त्यहाँका भवनहरू जम्मै जीर्ण भइसकेका छन्। अझै ती मेसिनहरू धेरै पुराना मोडलका भएको कारणले गर्दा आजको यो आधुनिक जमानामा त्यसले गरेको उत्पादनले त्यसमा लाग्ने खर्च धान्न सक्छ कि नै भन्ने यो सबै कुरा बुझेर मात्रै ती तमाम उद्योगहरू खोल्न वा नखोल्ने भन्ने बारे सरकारले अन्तिम निर्णय लिनुपर्ने हुन्छ। हो, त्यसैले अहिले उद्योग मन्त्री गौरी कुमारी यादवको नेतृत्वमा सरकारले देशका दर्जनौं उद्योगहरू खोल्नको लागि तयारी अगाडि बढाइसकेको छ, जसमा हेटौँडा कपडा उद्योग सेनाको जिम्मामा खुलिसकेको छ भने अहिले टेस्टिङ उत्पादन भइरहेको छ। यस्तै बुटोल धागो उद्योगबारे अध्ययन अन्तिम चरणमा पुगेको छ। यस्तै वीरगञ्ज चिनी कारखाना 15 दिनभित्र रिपोर्ट बुझाउनु पर्ने गरी अध्ययन सुरु भइसकेको छ। यस्तै गोरखाली टायर उद्योगको अध्ययन चाहिँ मध्य समयमा पुगिसकेको छ। यस्तै अघिल्लो ओली सरकारले खारेज नै गरेको उदयपुर सिमेन्ट उद्योगलाई पुनः नवीकरण गरी सञ्चारमा ल्याउने तयारी अन्तिम चरणमा पुगेको छ। यस्तै एउटा बोरासम्म किन्न नसक्ने अवस्थामा पुगेको हेटौँडा सिमेन्ट कारखानालाई अब निरन्तर सञ्चालन गर्नको लागि कसरी गर्ने भन्ने बारे अध्ययन भइरहेको छ भने विराटनगर जुट मिल पनि सञ्चालन गर्ने वा नगर्ने भन्ने बारे अध्ययन भइरहेको छ। अब यी सबै अध्ययन प्रतिवेदन आइसकेपछि प्रतिवेदनको आधारमा कि त त्यही पुराना उद्योगहरू पुनः सञ्चालनमा आउनेछन् कि त त्यही जग्गामा नयाँ उद्योगहरू खोल्नेतर्फ सरकार अगाडि बढ्नेछ। साथै सरकारले योपालि देशमा रहेको तमाम उद्योगहरू आफै नचलाउने, बरु त्यसलाई निजी क्षेत्रसँग साझेदारी गरेर हुन्छ वा त्यस्तै आर्मी लगायत अन्य संस्थाहरूसँग मिलेर हुन्छ, यो मोडलमा चलाउने तयारी पनि गरिरहेको छ। त्यसैले यो पछिल्लो 4 महिनामा भने जति काम गर्न नसके पनि केही हुँदै नभएको चाहिँ पक्कै होइन। सरकारकै स्वामित्वमा रहेको एउटा रुख सरकारले नै बनाउन लागेको सडकको बिचमा आयो भने त्यसलाई काट्न झन्डै वर्षौं लाग्ने खालको हाम्रो देशमा कानुन छ। त्यसैले सबै कुरा चुट्की बजाएको जस्तो पक्कै पनि हुँदैन, समय लाग्छ। तर यति भन्दै गर्दा हामी फेरि पनि भन्दैछौँ, सरकार जुन गतिमा चल्नुपर्ने हो त्यो गतिमा चल्न सकिरहेको छैन, जसको लागि नतिजा दिन नसक्ने मन्त्रीहरूलाई बेलैमा रिप्लेस गर्नै पर्छ। यो सँगै साना बचत रहेको सहकारी पीडितहरूको बचत फिर्ता गर्नेदेखि सुकुम्बासीहरूलाई लाल पूर्जा बाँड्ने सम्मको काम पनि भइरहेको छ। साथै कति कुरामा जस्तै पासपोर्ट, ग्यास, अस्पताल आदिका कुरामा भने सरकारमा रहेकाहरूले सही निर्णय बेलैमा गर्न नसक्दा पहिलेको भन्दा तल्लो अवस्थामा पनि झरेको छ। त्यसैले केही हुँदै नभएको चाहिँ पक्कै होइन, काम भइरहेको छ, तर कति कुरामा ढङ्ग पुर्याउन नसक्दा सोचे जति हुन नसकेको मात्रै हो।